www.majjakotv.com रमाइलो छ।
किन नहेर्ने हाम्रो नेपाल?
मनपर्ने नेपाली क्रिकेट खेलाडी को?
के रे के रे यसो हो हो अब
नो नो नो, त्यस्तो होइन, त्यस्तो होइन, धेरै डिप्लोमेटिक नबन्नु के प्लिज।
वाह,
मैले मन पराएको अवस्था हो, तर मेरो लिपस्टिक निशा तिमी किन केटा भएन हौ?
हो, तिम्रो चाहिँ चान्सै छैन। जाउँ ब्याङ्कक। त्यो अनि मलाई ब्लाउज देखेँ कि त्यस्तै हुन्छ।
त्यही हो, Thank God मैले ब्लाउज लगाएको छैन।
छैन, क्यामेरा पछाडि त झन् के के बोलिन्छ यो भन्नै मिल्दैन। ऐनामा हेर्दाखेरि उहाँ कोठी यता सर्छ नि त, यसरी यसरी हेरौँ त एउटै ठाउँमा छ कोठी, यसरी गर्दा
त्यो एउटा निकट भविष्यमा दुईजना एकदम किक अनि अर्को के गरेर चाहिँ होइन, के लाग्छ हामी चुम्मा चाटी गरेर आउँछौँ जस्तो लाग्छ।
किक एस एकदम आधी तुफान।
जनता जान्न चाहन्छन् तपाईँहरूको बारेमा।
जनता चाहिँ को? सरी, जनता जान्न जाने रे। कस्तो
हामी प्लस प्लस हो, एक्स एक्स हो।
फर्केर।
फर्केर हेर्दा
होइन,
राम्रै रहेछ त। ल
फर्केर हेर्दा मलाई
राम्रो छ।
राम्रो लाग्यो होइन है,
डबल केटा चाहिन्छ कि हामीलाई?
सिङ्गल भएर भएन।
भएन। अब जस्तै कस्तो होइन फेरि होइन
What does that mean double केटा? मज्जाको टिभीको अर्को एउटा मज्जाको गफगाफमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु र मज्जाको गफगाफमा आज चर्चित नायिका, अब नामै काफी छ, रेखा थापा भनिसकेपछि अरू केही भन्नु पर्दैन, निशा अधिकारी भनिसकेपछि पनि अरू केही भन्नु पर्दैन। सुरुवातमै मज्जाको टिभी कतिको हेर्नुहुन्छ? अस्तिको पालिको इन्टरभ्यू पनि भाइरल भयो, अलिकति भनिदिनु ल।
म निशाको हेरेको थिएँ, एकदम राम्रो लाग्थ्यो। के हो तिम्रो तरिका?
त्यो अनि मलाई ब्लाउज देखेँ कि त्यस्तै हुन्छ।
त्यही हो, Thank God मैले ब्लाउज लगाएको छैन।
छैन, यो झर्दैन नि होइन?
झर्दैन।
गुड, ल ठिकै छ।
झारिदिने हो क्या?
मेरो यो हाँसो त्यस्तो फेमस हुन्छ क्या अब मजाको टिभीमा है। यदि हाँस्दा हाँस्दा तपाईँको टिभी एकदमै रमाइलो लाग्छ, मजाको नै लाग्छ। अनि यस्तो खालको क्यान्डिड इन्टरभ्यूहरू हामीले खोजेका पनि हौँ र खोजेको चिज यहाँले हामीलाई दिइरहनु भएको छ, हामी चाहिँ एकदमै खुसी छौँ।
अक्सर म एउटा कुरा भनिहाल्न चाहन्छु, हामी दुःख नबेचौँ, सधैँ हाँसो ठट्टा रमाइलो मजाको कुराकानी गरौँ भन्ने कुरा गर्छौँ। जस्तो रेखाजीको लाइफमा चाहिँ हो, लाइफमा हाँसोको महत्त्व कति छ?
म त मम्मीले भनेको म हाँस्दै जन्मेको रे।
निशा,
मम्मी होइन, उहाँ हाँस्दै जन्मेको हो र उहाँलाई दर्शकहरूले चिन्ने नि उहाँको हाँसोबाटै हो। र म पनि त्यस्तै हो लास्टमा। होइन, एकदमै महत्त्व छ नि हाँस्ने भनेको त, सबै दुःख पिर भुलाएर होइन, एकदमै इम्पोर्टेन्ट छ र हामी चाहिँ हाँसी नै रहेको हुन्छ, झन् एकअर्का भेट्नै हुँदैन।
एकदम राम्रो छ यो। यसको भ्युवर्स पनि धेरै रहेछन्, जुन फिडब्याक यति राम्रो फिडब्याक आउँदो रहेछ यसमा हेरिसकेपछि। र इभन एकदम देशको एकदम उच्च ओहदामा बसेको मान्छेहरूले पनि मलाई फोन गरेर मैले साँच्ची त्यो मजाको समथिङबाट तपाईँको इन्टरभ्यू हेरेको थिएँ भन्नु भनेको यो तपाईँहरूको अचिभमेन्ट हो।
एकदम
लास्ट टाइम तपाईँले पनि उत्सवसँग कुराकानी गर्नुभयो होइन, निशाले पनि गर्नुभयो।
तपाईँको नबोलौँ ल।
ऊ रोज हो, रोज गुलाब हो ऊ।
गुलाबमा काँडा हुँदो रहेछ, यहाँ काँडा रहेछ यसको। उसलाई प्रश्न गर्न तिमीले बहुत राम्रो प्रश्न गर्छ उसले।
उत्सवसँग कुराकानी गर्दा रमाइलो हुन्छ।
उत्सव नामै उत्सव, नामै काफी छ होइन, रमाइलो हुन्छ।
नाम काफी छ।
मलाई चाहिँ एकदम रमाइलो लाग्छ। उहाँसँग मेरो यति धेरै कुराहरू मिल्छन् नि, एकदमै मिलिजुली हामी त्यस्तो खालको
अब धेरै कुरा मिल्छ रे। What do you mean, Nisha?
होइन, धेरैमा जति थोरै नमिल्ने कुराहरू छ नि त्यो चाहिँ फेरि मिल्दैन, एक दुईवटा चाहिँ फेरि थोपै मिल्दैन है, तर धेरै चाहिँ मिल्छन्।
Are you kidding?
जस्तो रेखाजीको बारेमा अहिले कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ भन्दा आजकल रेखा एकदमै धेरै सबैसँग दोस्ती बढाइरहेछ, दोस्तीको हात बढाइरहेछ भने तपाईँको दुश्मनी कुन बेला चाहिँ थियो खासमा, त्यो मलाई जान्न आयो।
केटाहरूसँग मात्रै दुश्मनी हुन्छ, केटीसँग त दोस्ती नै हुन्छ।
होइन, दोस्तीको चाहिँ हात बढाउँछ, दुश्मनीको चाहिँ के बढाउँछ?
त्यही भने खुट्टा
ओ ओके, पोइन्ट। सिक्दैछु धेरै कुरा।
जस्तो अब सँगै तपाईँहरूले स्टेज पनि सेयर गर्नुभयो, अमरपञ्चीमा धुमधडाक नृत्य गर्नुभयो है, कस्तो लाग्यो?
होइन। यसो खास चाहिँ अब पहिलाको जेनेरेसन जस्तो मेरो टाइममा जति पनि मसँग आउनु भएको थियो मेरो समकालीनहरू होइन, सबैजना एकदम व्यस्त आफ्नो आफ्नो किसिमको अब मिल्ने भन्नाले चाहिँ अब त्यो उहाँहरूसँग पनि म मिल्थेँ नै होइन। र कतिपय अवस्थामा मिल्नका लागि पनि विचार पनि एउटा मिट हुनुपर्छ जस्तो लाग्छ मलाई। र मलाई निशा चाहिँ पर्सनली पनि म उसलाई एकदम मन पराउँछु एज अ फिल्मको हिसाब।
मन पराउँछु, वाह।
मैले मन पराएको अवस्था हो, तर मेरो लिपस्टिक
हो।
अनि यसको रिटर्न ब्याक हुन्छ कि हुँदैन?
ओके। अनि अर्को कुरा एकछिन, let me clear first please. कस्तो बोल्न हतार भइसक्यो कि मलाई। अनि अर्को कुरा चाहिँ जस्तो पछिल्लो समयमा धेरै नायिकाहरू त आए होइन, तर एउटा छाप छोड्ने नायिका मैले निशालाई मात्रै लिएको छु, कारण सी is a हिम्मतवाली, एउटा इतिहास। लिसन, मैले उसलाई ऊ भनेर भनेको होइन, भोलि इतिहासमा नाम लेखिन्छ होइन, नाम लेखिँदाखेरि को को हिरोइन थिए त भन्दा एउटा युग वाइज लेखिन्छ नि। यो युगको चाहिँ मलाई लाग्छ निशाले अलरेडी नाम लेखाइसकेको छ। मान्छेले चाहेर नचाहेर दुश्मनी गरेर या नगरेर पनि उसको नाम लेख्नै पर्छ, because हाम्रो शान हो, माउन्ट एभरेस्ट चढेको फर्स्ट एक्टर हो होइन। त्यो हिसाबले चाहिँ मलाई असाध्यै मनपर्छ उसको हिम्मतपन, उसको मलाई कतिपय अवस्थामा यसो पर हेर्दा पनि म जस्तै लाग्छ कि मलाई भन्न खोजेको यस्तो निशा अधिकारीहरू होइन।
पत्रकार पनि पिट्नु भयो क्यारे तपाईँहरूले होइन?
ए आज यसलाई कुट्छु,
समातेलाई यस्तो के। अनि उहाँले म जस्तो लाग्छ भनेको उहाँले ऐनामा हेर्दाखेरि उहाँको कोठी यता सर्छ नि त, यसरी यसरी हेरौँ त एउटै ठाउँमा छ कोठी, यसरी हेर्दा मिरर इमेज के
त्यो एउटा कुरा भयो होइन। अनि मलाई चाहिँ के लाग्छ भने निशा अधिकारी या चाहिँ रेखा थापा जो एउटा दर्शकले हिम्मतवाली क्यारेक्टर भन्नुहुन्छ, यस्तो धेरै नारीहरू फिल्म लाइनमा अथवा फिल्म क्षेत्रमा हुने हो भने चाहिँ तपाईँहरू यहाँ छेउमा पर्नुहुन्न थियो होला सायद रे।
बहुत डरलाग्दो कुराकानी भयो। जस्तो दुईजनाको यो पेयरिङ पनि राम्रो छ यति बेर होइन।
फिल्ममा हामी दुईजना निकट भविष्यमा दुईजना एकदम किक अनि अर्को के
सिनेमामा कस्तो के
किक एस।
गरेर चाहिँ हामी आउनेवाली छौँ। मैले अस्ति नै अफकोर्स आउनेवाली छौँ भनेको आउँदैछौँ के, आउँदैछौँ होइन।
आउने वाली छौँ, ए आउने वालीहरू छौँ, आउने ए हजुर बुझेँ,
मलाई चाहिँ एकदम रियली एकदम
आउनेवाली छ भने चाहिँ चुम्मा चाटीको टाइपको हो क्या हो?
न आउँदै राम्रो राम्रो डुमडुम आउँछौँ हामी।
त्यस्तो वाली होइन,
के लाग्छ हामी चुम्मा चाटी गरेर आउँछौँ जस्तो लाग्छ?
एकदम आधी तुफान।
वाह वाह वाह,
हामी आउने बित्तिकै हावा उठ्छ, हामीले किक यस्तो राख्ने बित्तिकै पातहरू उठ्छ, त्यस्तो हामीले यस्तो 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 गर्ने बित्तिकै मान्छेहरू लड्छ।
पातहरू निशा, पातहरू उड्छ
म फुल हो नि त, कहाँ पाप हो त?
होइन, पातहरू उड्छ भनेपछि उड्छ।
फुल चाहिँ यता हो। जस्तो अघि अब दिइहाल्नु उहाँले एउटा मिठो चुम्बन होइन, के भन्ने होला, माया एउटा प्रेमको उद्गार भन्ने के भन्ने यसलाई, उत्सव।
प्रेमको उत्सव
अब के रिटर्न ब्याक के हुन्छ रेखाको तर्फबाट?
कति स्लिम भएको कि तिमी?
डालाई हो
म पनि स्लिम नै स्लिमै छु, तर कस्तो स्लिम भएको कि कति राम्रो के मैले बोक्न सकेँ नि।
छैन इन्करेज। उहाँले बोक्न सक्नुभयो होइन। अनि उहाँ पनि निकट भविष्यमा हामी काम गर्ने मुभीमा उहाँ साइज एकदमै घटाएर एकदमै हामी कस्तो भने एक्टर्सहरू भएपछि हामीलाई चाहिँ चुनौती एउटा के पनि हुने रहेछ, राम्रो कुरा पनि हो। त्यो कारणले गर्दाखेरि हाम्रो इम्प्रुभमेन्ट पनि भइरहेको हुन्छ होइन। चुनौती चाहिँ सबै मेन्टेन गर्नुपर्ने, राम्रो हुनुपर्ने, स्क्रिनको लागि नै जिउँछौँ हामी होइन। त्यो कारणले गर्दाखेरि त्यो चुनौतीलाई आत्मसात गरेर होइन त हामी एकदम जोरदार जोरका साथ त्यस्तो विचार छ
जस्तो मलाई सोध्न मन लागेको छ, तपाईँहरू दुवैजना हिम्मतवाली, माउन्ट एभरेस्ट चढ्नुभयो, तपाईँको फिल्म त्यस्तै खतरनाक हुन्छ होइन? के खानुहुन्छ, के सोच्नुहुन्छ, अलिकति जनता जान्न चाहन्छन् तपाईँहरूको बारेमा।
जनता चाहिँ को?
म हो।
सरी, जनता जान्न जाने रे।
होइन। यो चाहिँ म रिप्लाई दिन चाहन्छु होइन, म दिउँ हजुर। ओके, यसमा चाहिँ के खाने ओर्ने भन्दा नि आँटको कुरा हो कि त्यो मान्छेले कति मान्छेले सोचमै रमाउँछ, यस्तो गर्नु पायो हुन्थ्यो उस्तो गर्नु पायो भन्ने एउटा सोच आउँछ नि, मान्छेको सपनाहरू हुन्छ नि होइन। त्यो आँट, त्यो पहिलो पाइला चाल्ने बित्तिकै दोस्रो तेस्रो चौथो हुन्छ नि। जस्तै उहाँले फिल्म इन्डस्ट्रीमा यति कन्ट्रिब्युट गरिसक्नुभयो होइन, हन्ड्रेड्स अफ फिल्म्स प्लस अहिले प्रोडक्सन हुनुहुन्छ। मैले बारम्बार यो कुरा जहाँ पनि भन्छु, एउटा नायिकाले प्रोडक्सनमा लागेर फिल्म क्षेत्रकै टेक्निसियनहरूलाईदेखि लिएर सबैजनालाई एउटा प्रोभाइडरको रूपमा, प्रोभाइडर हुन्छ नि। नर्मली हामीले के देख्छौँ भने डिरेक्टर पनि केटा, प्रड्युसर पनि केटा, एउटा युनिटमा 35 जनाको युनिटमा एकजना केटी, मुस्किलले दुईजना एउटा हेयरड्रेसर भयो भने होइन। तर एउटा अभिभावकत्वको पोजिसनमा प्रोभाइडरको रूपमा फिमेलहरू आउनु भनेको चाहिँ ठुलो कुरा हो कि त्यसको लागि त एकदमै धेरै आँट र साहस चाहिन्छ। के खानु भन्दाखेरि पनि मुटु चाहियो, मुटु होइन।
त्यसै सगरमाथा चढ्न सकिन्छ र होइन?
होइन, निशाको तिनवटा मुटु छ,
छ र
तिनवटा मुठी छ। What does that mean?
हामीसँग एक्स्ट्रा रहेछ भन्न खोजेँ कि।
एक्स्ट्रा दम छ भन्न खोजेको के।
जस्तो निशाजी रेखा थापा नम्बर 1 नायिका भनेर अहिले पनि आम दर्शकले भन्छन् होइन, त्यो ट्याग दिन्छन् उहाँलाई। रेखा थापालाई रेखा बनाएर टिकाइरहने त्यो फ्याक्टर, एक्स फ्याक्टर, त्यो जिलिङ फ्याक्टर चाहिँ के मान्नुहुन्छ तपाईँ?
उहाँको हिम्मत र कस्तो भने जहिले पनि युग अनुसार चल्न सक्ने क्षमता पनि उहाँ अहिले, पहिला हामीले म कान्तिपुरमा भर्खर भर्खर मिडिया जोइन गर्दाखेरि पनि उहाँ पिकमा हुनुहुन्थ्यो क्या करियरको होइन। अनि त्यतिखेरको दर्शक र अहिलेको दर्शक भिन्न भइसक्यो है। अनि त्यो युग परिवर्तन हाम्रो जस्तै अहिले मजाको टिभी हामीले युट्युबमा हेर्न सक्छौँ, त्यतिखेर के थियो र? मजाको त केही पनि थिएन होइन। सो त्यो कारणले गर्दाखेरि यस्तो युग परिवर्तनमा एकदमै ओपन माइन्डेड भएर त्यो उसलाई के कस्तो भन्छ, परिवर्तनलाई आत्मसात गरेर त्यही अनुसार दर्शकहरूलाई भर्खरै रामप्यारी रिलिज भयो, हाउसफुल भयो, हिट भयो होइन। अहिलेसम्म पनि त्यसलाई निरन्तरता दिन सक्नु भनेको चाहिँ त्यसको लागि हिम्मत र दिमाग दुइटै चाहिन्छ, दिमाग चाहिन्छ, दिमाग।
दिमाग चाहिन्छ अरे कि।
सो त्यो कारणले अनि हिजो म एउटा रमाइलो कुरा के भन्न चाहन्छु भने भर्खरै हामीले तपाईँले भन्नुभयो नि हामीले अमर पन्छीमा स्टेज सेयर गऱ्यौँ भनेर। अमर पन्छीमा स्टेज सेयर गर्दाखेरि एउटा रमाइलो कुरा, जस्तै हाम्रो रिचाजीले पर्फर्म गर्ने गीतमा चाहिँ कोही भन्छन् रेखाको जवानी भन्ने गीत थियो कि, यस्तो रमाइलो कुरा, exact that is a moment of, मैले उहाँलाई भनेको थिएँ कि यो कुरा ब्याक स्टेज होइन, यस्तो प्राउड हुने मोमेन्ट हो कि उहाँको नाममा गीत बनिसक्यो, हाम्रो जेनेरेसनले उहाँको नाममा गीतमा नाच्न थालिसक्यो, तर उहाँ अझै पनि हामीसँग धुमधडासका साथ क्विन बनेर स्टेज सेयर गरिरहनु भएको छ कि। त्यो भनेको त त्यो एक्सन आफैले बोल्छ नि।
निशाजी, नायिकाहरू जे बोल्छन् क्यामेरा अगाडि, क्यामेरा पछाडि त्यो बोल्दैन भन्छ, यो क्यामेरा अगाडि बोलेको मात्रै कुरा त होइन है।
क्यामेरा पछाडि त झन् के के बोलिन्छ यो भन्नै मिल्दैन, योभन्दा पनि झन् एकदमै क्लोज भएर क्यामेरा पछाडि हामी त्यसरी बस्छौँ।
मैले देखेको, मैले उसलाई, मैले मान्छेलाई पढ्न सकिन्छ इजिली नै होइन। निशा अधिकारीलाई म जस्तो जति भेटिन्छ, भेटेको बेला त मिलिहालिन्छ, नभेट्दाखेरि पनि एउटा ब्लेस र उसको म ग्रेट शुभचिन्तक पनि हो के, र ऊ जे हो त्यो अगाडि नै देखिन्छ। ऊ पछाडि बसेर त्यो एउटा वुमेन प्रविधि हुन्छ नि भनौँ न, त्यो पुरुषमा पनि हुन्छ, त्यो अगाडि चाहिँ अँ मेरो बाबा, पछाडि चाहिँ को हो त्यो टाइपको चाहिँ छैन हो, यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु होइन। त्यो प्रविधि चाहिँ प्रायः जस्तो यस्तो खालको नेचर हुने महिला पात्रमा त्यो प्रविधि हुँदैन, त्यसकारण उसले जे बोल्छ अगाडि नै बोल्ने मान्छे हो, जुन म पनि हुँ जस्तो लाग्छ मलाई। म अगाडि
अनि त्यो त यहाँहरूले हामी दुवैजनाको भोगिरहेकै होइन र, यहाँहरूलाई बाहेक अरू कसलाई थाहा होला।
त्यही भने
रामप्यारी चल्दै गर्दा पनि तपाईँलाई सम्झनु भएको थियो क्या त्यतिखेर? निशाले फोन गर्दा कस्तो लाग्यो तपाईँलाई?
ओ my God, त्यही त मैले भनिरहेको छु त, धेरैजना सँग मिलिन्छ, सबैजनासँग मिलिन्छ नै अभियसली, सबै व्यस्त भयो होला नि, तर निशा पनि व्यस्त थियो, सुटिङमा थियो र पनि उसले मलाई सम्झ्यो, त्यो मेरो लागि एकदम खुसी। एटलिस्ट ऊ त रहेछ त मलाई विस गर्ने जस्तो चाहिँ लाग्यो
छ नि रेखाजी, यति मिल्नुको कारण के हो भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन। यस्तो हुन्छ कि पोजिटिभ पोजिटिभ नै मान्छे मिल्ने होला, नेगेटिभ पोजिटिभ मिल्दैन होला जस्तो लाग्छ मलाई। तपाईँ जस्ट
पोजिटिभ भयो त झन् त्यो हुन्छ नि,
होइन माइनस हुन्छ, प्लस माइनस माइनस भने जस्तो
प्लस माइनस त मिल्नु पऱ्यो नि त।
भनेपछि माइनस माइनस हुन्छ।
प्लस माइनस माइनस हुन्छ जहिले पनि, प्लस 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 हो, माइनस माइनस
प्लस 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 मिल्दैन, प्लस माइनस मिल्छ भन्नु खोजेँ मैले।
त्यही त
मिल्दैन।
होइन, होइन प्लस माइनस होइन नि त, हामी त प्लस Plus छ नि त,
को plus?
हामी त प्लस प्लस हो, हामी प्लस प्लस हो, एक्स एक्स हो।
प्लस प्लस हो। र होइन कस्तो
तपाईँलाई एक्स्ट्रा why त थाहा छ नि।
Yeah, I do know that. जस्तो अब एउटा कुरा भनिदिइहाल्नु, अघि जस्तो उहाँले भन्नुभयो रेखाको बारेमा, कहिलेकाहीँ सेल्फ जजमेन्ट पनि हुन्छ, आफूले आफूलाई कहिलेकाहीँ यसो फर्केर हेर्दा होइन, यो फेजसम्म आइरहँदा नि रेखा त्यो आफूलाई अगाडि बुस्ट गर्ने जहिले पनि त्यो फ्याक्टर के लाग्छ?
यस्तो हो, मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने, हुन त म एकदमै सानो उमेरमा आएको हो, म 16 इयर्समै आएको हो होइन, तर कहिलेकाहीँ चाहिँ सानो उमेरमा आएर धेरै ठुलो अचिभमेन्ट गरेँ, त्यो मेरो लागि खुसीको कुरा हो। हुनसक्छ त्यो उमेरमा म अलिक पछाडि आएर धेरै कुरा अझ बढी अध्ययन गरेर आउन पनि सक्थेँ होला म होइन, त्यो चाहिँ मेरो एउटा ब्याक पार्ट भयो होइन, त्यो मैले गरिनँ, म डाइरेक्ट फिल्ममा एन्टर गरेँ। तर मैले कहिलेकाहीँ चाहिँ खुसी लाग्छ, र कहिलेकाहीँ अब कतिपय अवस्थामा एउटा एज फ्याक्टर प्लस गरेर आइसकेपछि गाह्रो हुन्छ इस्टाब्लिस हुनलाई, काम गर्दा गर्दै त्यो एज गइसकेको हुन्छ नि त। त्यही भएर हिरोइन बन्नको लागि अथवा कलाकार बन्नको लागि चाहिँ त्यो लङ, जस्तो मेरो लङ रेस भयो कि 16 वर्षदेखि आज 14 वर्ष भयो इन्डस्ट्रीमा आएको, अनि मान्छेलाई एकदमै ठुलो लाग्नु होइन, नाम पहिल्यैदेखि सुनेको सुने भएको भएर ओहो यो चाहिँ एकदम ठुलो होला भन्नु लाग्नु आफूलाई चाहिँ लाग्दैन रहेछ, मान्छेलाई चाहिँ ठुलो लाग्दो रहेछ कि। ठुलो भन्दा एजको हिसाबले होइन कि नामको हिसाबले पनि ठुलो भन्ने। फर्केर हेर्दाखेरि चाहिँ
कुन कुराले सधैँ बुस्ट गरिरहन्छ, अगाडि बढ्न प्रेरित गरिरहन्छ?
यस्तो हो, फर्केर हेर्दा,
यस्तो गरेर फर्केर हेर्दाखेरि चाहिँ होइन, म होइन अझै पनि म
एकचोटि फेरि फर्केर हेर्दा, लङ सर्टमा फर्केर हेर्दा।
फर्केर हेर्दा
होइन
राम्रै रहेछ त ल,
फर्केर हेर्दा मलाई
राम्रो छ।
राम्रो लाग्यो होइन है, सुन एकदम राम्रो लाग्यो। निशाको पनि कस्तो राम्रो रहेछ होइन, एकदमै राम्रो छ।
रेखाजीले एउटा प्रश्न छ होइन, तपाईँले पछि एउटा अवार्ड फङ्सनमा जानुभएको थियो, तपाईँले बहिनीहरूसँग खासै प्रतिस्पर्धा छैन भन्नुभएको थियो, के छ बहिनीहरूको विषयमा? I mean तपाईँको भनाइलाई सापट लिएको मैले, नायिकाहरूको विषयमा के छ भनाइ तपाईँ?
होइन, मैले कम्पिटिसन मलाई लाग्छ अब अहिले आएकोसँग त कसरी गर्ने हो, निसाहरूसँग त गरेरै आएको, हामीले पाएकै हो, एउटै स्टेज सेयर गरे होइन, हामीले दुईजनाले सँगै पाएको थियो, सँगै ट्रफी उठाएको थियो त्यो टाइममा होइन, गरेकै हो त।
हो, मैले डेब्युबाट पाएको थिएँ।
डेब्युबाट होइन नि, बेस्ट एक्टरै पायो हो तिमीले पनि, त
ओ, मैले बेस्ट एक्टर पाएको थिएँ। ए, क्रिटिक अवार्ड पाएको। ए हो।
सँगै सेयर गरे हो नि होइन।
अब म
के भने अहिले आएको छ नि जति पनि भनेको उनीहरू त यङ छ, भर्खर आउँदैछ, उनीहरूसँग के गर्ने भने बहिनीहरू भने उनीहरूलाई भन्न खोजेँ होइन, उनीहरूसँग त अलरेडी सेयर गरिसकेँ मैले।
एउटा कुरा सोध्न चाहन्छु, निशा जस्तो रेखामा भएको यो क्वालिटी चाहिँ ममा भइदिएदेखि हुन्थ्यो भने के चाहन लाग्छ?
Of course you have.
मलाई चाहिँ रेखाजीको उहाँको एक्सपिरियन्स किनकि अनि उहाँले जति खट्नुभयो नि फिल्म इन्डस्ट्रीमा, उहाँले अघि नै भन्नुभयो होइन, जस्तै अलिकति सुरुमै लागेको भएर चाहिँ उहाँले त्यो जुन अलिकति त्यो पढ्ने ओर्ने तर त्यो मलाई चाहिँ एउटा एक्टरमा चाहिन्छ जस्तो लाग्दैन, किनकि उहाँको लागि जसरी यो युनिभर्सिटी नै भयो नि, उहाँको युनिभर्सिटी भनेकै प्र्याक्टिकल भयो क्या, फिल्म लाइनमा भिजेर ओरेर। अहिले उहाँलाई जुन नलेज छ नि फिल्म लाइनको, त्यो चाहिँ मसँग छैन। जस्तै सबै कुरा के, जस्तै pre production, production, post production, marketing होइन, उहाँले रामप्यारीको कसरी मार्केटिङ गर्नुभएको छ मलाई अलिअलि थाहा छ क्या होइन, त्यस्तो खट्नु पर्दो रहेछ भनेर होइन। सो त्यो कुराहरू चाहिँ एउटा एज अ कुशल प्रड्युसर र फिल्म मेकरमा जति पनि उहाँको एक्सपिरियन्सले मान्छेको कनेक्सन छ, पिआर छ, सबैलाई चिन्नु भएको छ अहिलेसम्म होइन, त्यो चाहिँ मसँग छैन।
रेखामा नभएको आफूमा भएको यो क्वालिटी चाहिँ रेखाभन्दा ममा बेस्ट छ भन्ने के लाग्छ?
त्यस्तो त केही लाग्दैन।
कपाल
यसले पनि म भनिदिन्छु, यसले के भनेको थियो भने युएसमा तिमी पनि युएसमा थियो, म पनि थिएँ होइन, अनि निसाको पनि कपाल हो त्यो होइन, निसाको पनि कुनै कपाल हो त्यो, उसको त बालै छैन अरे, तिमीले कपाल नभएको बेला कि
यो कपाल हो।
त्यो कार्टुनै बनाएको थियो, कस्तो नराम्रोहरू कि होइन, त्यस्तो केही पनि लाग्दैन मलाई। बरु उहाँबाट सिक्न सक्ने चाहिँ धेरै कुराहरू छन् होइन। म स्टिल पनि जस्तै हेर्नु त्यहाँ हाम्रो करिश्माजी पनि हुनुहुन्छ, करिश्मा दी पनि हुनुहुन्छ होइन, उहाँहरूबाट त हामीले कति सिक्ने कुराहरू छ कि त्यसरी इन्डस्ट्रीमा जुन योगदान उहाँहरूले दिनुभएको छ हामीले दिनै सकिरहेको छैन क्या अहिलेसम्म, हुन्छ नि, यति धेरै फिल्म गरेर पनि अझै दिन बाँकी छ होइन।
होइन होइन, त्यस्तो होइन, निसाको आफ्नै पहिचान भइसकेको छ।
नै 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 हो, यस्तो यस्तो भुँदा हो हो
नो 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 नो, त्यस्तो होइन, त्यस्तो होइन, धेरै डिप्लोमेटिक नभन के प्लिज। गरेको छ उसले पनि, एउटा हिम्मत देखाएको छ, उसको आफ्नो पहिचान छ होइन, उसको आफ्नो इमेज छ, ऊ साहसिक हिरोइन हो, भोलि लेखिन्छ नि इतिहासमा त, obviously you will be there के डेफिनेटली होइन। तर त्यो इमेज त अरूले बनाउन सकेको छैन नि त, they are trying होइन, तर तिम्रो केसमा चाहिँ त्यो हुन्छ जस्तो मलाई लाग्दैन, धेरै डिप्लोमेटिक हुने होइन नाटक
ए ल हुन्छ, ओ my God, यो कुरा पनि सिक्दैछु भर्खरै।
निसाको लागि हो,
हो हो यस्तो हो हो हो
निसाको लागि हाम्रो उत्सवको एउटा विशेष प्रश्न छ, म आफै सोध्छु भन्दैछ, त्यो विशेष प्रश्न के छ ल?
कस्तो एक्साइटेड के यिनीहरू
त्यसो गेम कतिको हेर्नुहुन्छ तपाईँ हिजो आज?
क्रिकेट कतिको हेर्नुहुन्छ अरे?
हेर्छु नि अभियसली, नेपाल खेल्दाखेरि त जहिले पनि हेर्छु म। मलाई
अझै पनि क्रिकेट हेर्नुहुन्छ? अझै पनि?
किन नहेर्ने हाम्रो नेपाल
होइन
मनपर्ने नेपाली क्रिकेट खेलाडी को?
के रे के रे,
बुझ्नु भएन?
मलाई त सबै एन्टायर टिमै मनपर्छ। के गर्ने होला है,
सबैलाई मिलाएर
बसन्त, शरद, यो ऋतु भनेको
बेसवाकर।
आमा यिनीहरू के भएको को तिमीहरू?
मान्छेकोहरू यिनीहरू
के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन। यो विषयमा म
आजकल तपाईँलाई यो क्वेसन चाहिँ सोधिदिनु भनेर भन्नुहुन्छ, के छ तपाईँको रिलेसन स्टेटस के छ अहिले भनेर?
we are very good friends, casual friends छौँ हामी होइन, we are very happy about it. हेर्नु न, त्यही भने कि लुकाउनु पर्ने, ढाक्नु पर्ने, यताउति गर्नुपर्ने केही छँदै छैन। अहिलेसम्म मैले जहिले पनि प्रश्न नै भनेको छु, जे
Life has to move on भने जस्तो
त्यस्तो छैन त्यो। ओ my God, त्यो त्यस्तो भयो नि, के गर्ने भएन, अब life has to move on पनि छैन के। We are happy, yes we have moved on हो के एटिट्युड चाहिँ।
रेखा दिदीलाई मेरो प्रश्न, तपाईँले केटै पाउनुहुन्न, केटै पाउनुहुन्न भन्नुहुन्छ होइन, कस्तो खालको केटा चाहिने हो भन्नुहोस् आज तपाईँ?
बताइदिनुहोस्,
निशा तिमी किन केटा भएन हौ?
तिम्रो चाहिँ चान्सै छैन, जाउँ ब्याङ्कक। के गरौँ त अब, म के गरौँ, के गर्नु म
ओ my God, होइन जस्तो हिम्मतवाला चाहिने, केटीमा हिम्मत छ, केटामा देख्दै देख्दिनँ, के गर्ने होला?
के गर्नुपर्ने त, के गर्नुपर्ने केटाहरूले, केही सजेसन?
मन परेको केटी अनि हुनु पर्यो नि त टाइपको भन्देऊ न निशा।
हुनु पर्यो।
होइन, निसाले भन्छ, निसा कस्तो टाइपको चाहिन्छ भन त हामीलाई,
एकदमै डबल केटा चाहिन्छ कि हामीलाई भएन।
सिङ्गल भएर भएन।
अब जस्तै कस्तो होइन, फेरि होइन दुईटा दुईटा एकदमै तपाईँलाई त झन् भयो होला
What does that mean double केटा? मोर कन्फ्युजिङ भयो क्या। या या या
होइन। हामीले चाहिँ के भनेको भने एकदमै लाइक ह्यान्डल, हामीलाई ह्यान्डल गर्न अलिकति गाह्रै छ होइन। अब मम्मी ड्याडीले पो आफ्नो छोरी हो, अब घरबाट निकाल्न पनि मिलेन होइन, माया लाग्छ। तर होइन, हामीले जस्तो पनि हाम्रो करियर छ, जस्तो पनि हाम्रो सोच छ, जसरी पनि हामीले अझै पनि आकाश चुम्ने रहर छ होइन, त्यो रहरहरू त्यो सबै कुरालाई अलिकति फ्रिडम दिएर, स्पेस दिएर ह्यान्डल गर्न सक्ने अलिक बुझ्ने मान्छे चाहिन्छ, अलिक मच्योर मान्छे भनौँ न होइन, त्यस्तो चाहिँ चाहिन्छ जस्तो लाग्छ।
रेखाको
उहाँको नै भनिदिएको मैले,
ए
दुईजनाको भनिसक्यो त,
दुवैजना।
एउटै एउटै हो।
सक्छ भने
लास्टमा मजाको टिभी हेरिरहने दर्शकहरूलाई तपाईँहरूको मजाको मेसेज के छ? बुम आफै लिएर सब्सक्राइबको लागि पनि केही भनिदिनु होला।
अब होइन, एकछिन पैसा दिनुपर्छ हामीलाई।
हामीले केही दिने पैसा खोइ, अब फोकटमा प्रमोसन।
अनि नो दिँदैन हामी।
हामी दिन्छौँ दिन्छौँ दिन्छौँ।
मजाको म्यासेज रे के, ए
Okay, 1 2 3 go.
त्यो कफीको मजाको टिभीले पिर्नुहुन्छ है। त्यो अघिको कफी
ओके
ल भनिदिउ न त।
भन्नु, एक्सन
एक्सन। मजाको टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हामी दुवैजनाको न्यानो माया होइन, विङ्क अनि स्माइल पनि, अनि मजाको टिभी हाम्रो अझै पनि अन्तरङ्ग कुराकानीहरू उहाँले
विङ्क
आउँछ, रेगुलर आउँछ।
अझै रेगुलर बेसिसमा आउँछ होइन। त्यसैले एकचोटि सब्सक्राइब गर्नुहोस् र यो इन्टरभ्यू राम्रो लाग्ने चाहिँ कस्तो भने अनकट, अनएडिटेड र एकदमै रमाइलो गफगाफ, हामीलाई पनि यहाँलाई भन्न मन लागेका हाम्रो ट्रु चरित्र निकाल्ने
फन कोसिस गरे असली चरित्र जो जनता जान्न चाहनुहुन्थ्यो, I mean उत्सवजी जान्न चाहनुहुन्थ्यो।
असली चरित्र त्यो हामीले निकालेर बोल्ने मौका पाउँछौँ होइन। So we are really happy. मलाई जहिले पनि मजाको इन्टरभ्यू मेरो यो थर्ड टाइम हो होइन, एकदमै एकदमै ह्याट्रिक
या हाम्रो सिरिज वाइज आइरहन्छ।
अनि कोही भेट्दैन नि त यिनीहरूले, अलि बोल्नेमा।
भइसक्यो।
It's not like that है, फेरि म चाहिँ हाम्रो इन्टरभ्यू गरिदिनु पऱ्यो भने।
I'm just kidding, idiot.
ल अब यहाँ झगडा हुनु अगाडि हामी ऱ्यापअप गर्न चाहन्छौँ।
सबैले मैले भन्नै पर्दैन, अलरेडी त यति धेरै भ्युवर्स हुनुहुन्छ होइन।
साइडबाट हामीलाई प्रेसर दिइरहनु भएको छ है, प्रमोसन गर गर भनेर।
हो, अनि जे होस् तपाईँहरूको यो मजाको अनलाइन चाहिँ यति धेरै यति धेरै फेमस छ कि सबैले हेर्नु हुँदो रहेछ। म अस्ति राति पनि हेरिरहेको थिएँ रचना म्यामको, ओके, अनि हेरेको थिएँ मैले।
ए रचना र एना।
निकै तारिफ भएको थियो नि त।
तारिफ मलाई के थाहा, मैले त भिडियो पुरै हेरेको नि, अत्तिकै फेरि तारिफ भनेर मलाई। ल ल, thank you so much, एकदमै रमाइलो छ, सबैजनाले हेर्नु होला। अनि म सेयर गरिहाल्छु नि,
अनि हामी दुईजनाको तर्फबाट हामी आज के म तिम्रो होइन र, के म तिम्रो होइन र
सधैँ थिएँ त सोधिरहनु पर्छ।
ए ल हो भन्ने मुभी हेर्न आएका छौँ र हामी दुईजनाको तर्फबाट एन्टायर स्टार कास्ट, आकाश दाई सबैजनाको लागि all the best.
All the best.
Thank you very much, धेरै धेरै धन्यवाद।
पैसा तिरिहाल त।
तिर्दिहाल्छु।
कफीको पैसा।